रमाउँछ किसान आफ्नो उत्पादन देखेर, बगाउँछ पसिना उस्तै गरी मेहनत गरेर। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भएका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहने गर्छौँ। दर्शकवृन्द, आज हामी च्याउ खेतीका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, च्याउ खेती महत्त्वपूर्ण कृषि व्यवसाय हो। यो व्यवसायबाट किसानहरूले छोटो समयमै राम्रो आम्दानी लिन सक्छन्। यो खेती गर्नको लागि धेरै क्षेत्रफल पनि चाहिँदैन। आज हामीले यो खेतीबाट किसानहरूले कसरी फाइदा लिइरहेका छन् र यो खेती गर्दा अपनाउनु पर्ने सावधानी तथा सरोकारवाला निकायले खेलेको प्रयासबारे बुझ्नेछौँ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1 गाभरका मिलन बस्नेतले 4 वर्षदेखि गोब्रे अर्थात् डल्ले च्याउको खेती गर्दै आएका छन्। बस्नेतले यो व्यवसाय गरेर वार्षिक करोड बढी आम्दानी गर्न सकेका छन्। 29 वर्षीय युवाको यो जाँगर सबैका लागि प्रेरणादायी छ। उनले आफ्नो च्याउ फार्ममा रोजगार पनि दिएका छन्। बिउ उत्पादन गर्नेदेखि लिएर च्याउ उमार्नका लागि आधुनिक प्रविधि अपनाएका छन्। सिँचाइ गर्नदेखि लिएर च्याउका लागि पराल पकाउन सबै आधुनिक मेसिनहरूको प्रयोग गरेका मिलनले काम गर्दै जाँदा खेतीबारे राम्रो अनुभव समेत बटुलेका छन्।
गोब्रे च्याउ रोज्नुको मेन कारण भनेको हाम्रो नेपालमा तपाईँको चाइनादेखि can mushroom आउँथ्यो धेरै जसो, लगभग 90% मार्केट तपाईँको क्यान मसरुमले हेरिरहेको थियो। तपाईँको तर बाहिर चाहिँ अहिले युरोपियन कन्ट्रीतिर तपाईँको लगभग 99% मान्छेले तपाईँको यो can mushroom खाँदैनन्। Can mushroom खान तपाईँको हेल्थको लागि पनि राम्रो नभएको हुनाले र यो फ्रेस मसरुम हाम्रो नेपालमा त्यति नपाउने भएको हुनाले र तपाईँको यो गभर्मेन्टको सपोर्ट, हाम्रो जुन अहिले तपाईँको ब्याङ्कदेखि र प्लस तपाईँको यो जुन कृषि मन्त्रालयको सपोर्ट सबै हेर्दाखेरि यो बिजनेस ठिक लागेर मैले च्याउ खेती सुरु गरेको। मैले
कस्तो छ आम्दानी?
तपाईँको आम्दानी पनि राम्रो छ र रिस्क पनि छ। अब किनभने तपाईँको यो पेरिसेबल आइटम भएको हुनाले यसलाई चाहिँ तपाईँको 3 देखि 4 दिनसम्म बढी राख्न मिल्दैन। तपाईँको जस्तै यो बन्द भयो भने, जस्तै अस्ति तपाईँको कोरोनाले गर्दाखेरि तपाईँको लकडाउन भएको थियो, त्यस्तो तपाईँको सिचुएसन आयो भने हामीलाई गाह्रो हुन्छ। तपाईँको नत्र मार्केट स्मुथ भयो, तपाईँको यो बन्द हडताल भएन भने हामीलाई यो चाहिँ एकदम राम्रो छ।
च्याउ खेती गर्दाखेरि किसानहरूलाई चाहिँ कस्तो खालको फाइदाहरू पुगिरहेको छ?
आम्दानीको हिसाबले हेर्दाखेरि किसानलाई एकदमै फाइदामुखी छ यो। तर हामीले चाहिँ के छ भनेपछि यसलाई अलिक लार्ज स्केलमा गर्नुपर्छ। तपाईँको ग्याप हुनु भएन, मार्केटमा तपाईँको रेगुलर सप्लाई हुनु पर्यो। र प्लस हामीले जुन र मेटेरियल यसको लागि मेन यसको सबभन्दा हामीलाई गाह्रो भनेको र मेटेरियल पाउनको लागि हो। र र मेटेरियल हामीले राम्रो रेटमा, सस्तो रेटमा हामीले र मेटेरियल पायौँ र तपाईँले भने जति जुन यसको जुन अब हामीले यसको खास प्रोडक्सन हुनुपर्ने तपाईँको 20% हो मसरुम। यो चाहिँ तपाईँको कम्पोस्टको जुन वेट अनुसार 20% मसरुम फल्नुपर्छ र त्यति हामीले फलाउन सक्यो भने एकदम फाइदामुखी छ।
गोब्रे च्याउको लागि ब्याड कसरी राख्दै आउनु भएको छ?
हामीले चाहिँ तपाईँको यो प्लास्टिकको हामीलाई कम्पोस्ट बनाउन हामीलाई लगभग 20 दिन लाग्छ। 18देखि 20 दिनमा हामी कम्पोस्ट बनाएर कम्प्लिट गर्छौँ। त्यसपछि हामीले यो प्लास्टिकको ब्यागमा हामीले 10-10 किलोको 10-10 केजी वेट गरेर तपाईँले हामीलाई यो एउटा रुममा लगभग 2400देखि 2500वटा ब्याग राख्छौँ हामीले।
गोब्रे च्याउको लागि ब्याड राख्दा के कुरामा ध्यान दिनुपर्छ?
यो च्याउको ब्याग राख्दा मेन दिनुपर्ने हामीले मेन सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको बिउ मिक्स गर्दाखेरि, बिउ मिसाउँदाखेरि त्यो बेला सरसफाइको एकदम ध्यान दिनुपर्छ। बिउ मिक्स गर्ने बेलामा तपाईँको हामीले अब अलिकति हाइजिन मेन्टेन गरेनौँ भने तपाईँको यो ब्यागमा तपाईँको यो जुन ब्यागमा रोगहरू आउने, ग्रिन मोल्ड भन्ने रोग हुन्छ, जुन तपाईँको हरियो हुन्छ तपाईँको ब्याग, रोग आयो भने तपाईँको प्रोडक्सन कम हुने, त्यसले गर्दाखेरि प्रोडक्सन कम भएपछि अब हामीलाई घाटा हुन्छ। त्यही कारण सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँको स्पनिङ गर्ने बेलामा जुन बिउ मिसाउने बेलामा जुन तपाईँको यो कम्पोस्टमा त्यो बेलामा हामीले एकदमै धेरै तपाईँको जुन कामदारहरूलाई एकदमै तपाईँको सेनिटाइजर युज गरेर वा तपाईँको बाहिरबाट युज आएको चप्पलहरू अनि त्यहाँ तपाईँको अरूको खानेकुराहरू खान नदिने, एकदमै तपाईँको सेनिटाइज गरेर मात्रै हामीले स्पन तपाईँको बिउ मिक्स गर्नुपर्छ। हामीले सबभन्दा ध्यान दिनुपर्ने कुरा, इम्पोर्टेन्ट कुरा भनेको त्यही हो।
च्याउ टिप्दाखेरि विशेष गरी के के कुराहरूमा ध्यान दिँदै आउनुभएको छ त?
गोब्रे च्याउ टिप्दाखेरि सबभन्दा हामीलाई समस्या भनेको के छ भनेपछि तपाईँको अब एउटै ब्यागमा तपाईँको सानो पनि मसरुम फल्ने र तपाईँको ठुलो पनि फल्ने हुन्छ एकैचोटि। र तपाईँले हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको यो च्याउ टिप्ने बेलामा यो ठुलो जुन हामीले टिप्नुपर्ने मसरुम टिप्दाखेरि त्यसले अर्को मसरुमलाई तपाईँको हार्म गर्नु भएन, अर्को मसरुमलाई हल्लाउनु भएन। तपाईँको त्यसले गर्दाखेरि तपाईँको भोलि टिप्नुपर्ने मसरुम पनि नबढ्ने अनि कुहिएर आउने, कलर चेन्ज हुने, त्यो समस्या चाहिँ आउन सक्छ तपाईँको च्याउ टिप्ने बेलामा।
टिपेको च्याउलाई कति दिनसम्म भण्डारण गर्न मिल्छ?
तपाईँको टिपेको च्याउलाई हामीले यत्तिकै अब नर्मली राख्यो भने त तपाईँको 2 दिनमै तपाईँको कालो हुन्छ होइन। तर हामीले यसलाई हामीसँग कोल्ड स्टोरेज छ, यसलाई हामीले 4 डिग्रीमा राख्न सक्यो भने तपाईँको 5-6 दिनसम्म पनि केही पनि हुँदैन। यो तपाईँको जस्ताको त्यस्तै हुन्छ। यसलाई चाहिँ हामी तर हामीले अब यो जुन नेपालगञ्जमा एकदम गर्मी भएको हुनाले गर्मी महिनामा चाहिँ अलिकति त्यो हाम्रो मेन समस्या भनेको गर्मी महिनामा हो। तर हामीले त्यसको लागि चाहिँ हामीले आफ्नो लागि चाहिँ अब पहिले बन्द हुन्छ के हुन्छ भनेर त्यसको लागि चाहिँ हामीले एउटा हाम्रो कोल्ड स्टोर बनाएको छौँ। यो हाम्रो कृषि ज्ञान केन्द्र तपाईँको यो रिजमको सहयोगमा मिलेर तपाईँको एउटा हाम्रो कोल्ड स्टोर हामीले यहाँ अलरेडी बनाएको छौँ। त्यसमा चाहिँ हामीले तपाईँको मसरुम राख्यो भने तपाईँ लगभग तपाईँको 5-6 दिनसम्म जस्ताको त्यस्तै हुन्छ।
च्याउ खेती गर्दा यो कुन अवस्थामा चाहिँ सरसफाइलाई विशेष ध्यान दिनुपर्दछ त?
यो मेन तपाईँको च्याउ खेतीमा सबभन्दा ठुलो च्यालेन्जिङ विषय भनेको सरसफाइ हो। अब तपाईँको इभन हामी यस्तै रुममा अहिले भित्र छिरेको छौँ, यो रुममा हामी अहिले अब अरू मान्छेहरूलाई भिजिटरहरूलाई भित्र छिर्न दिँदैनौँ। आफ्नो रुम यो मसरुम फल्ने रुममा भिजिटरहरूलाई, बाहिरको भिजिटरहरूलाई छिर्न नदिने। तपाईँको कम्पोस्ट यार्ड जुन कम्पोस्ट बनाउँछ कम्पोस्ट युनिटमा त्यहाँ काम गर्ने कामदार बाहेक अरूलाई आउनु नदिने। मेन च्याउमा मेन कुरा समस्या भनेको यसको रोगहरू हो। त रोगहरू आउनु भनेको बाहिरबाट हो र अनि त्यसले गर्दाखेरि हामीले चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई एकदमै एक्सेस कम गर्ने र कोही मान्छेलाई भित्र जानु नै पऱ्यो भनेपछि अलिकति सेफ्टी मेजरहरू युज गरेर मात्रै भित्र छिराउने काम गर्नुपर्छ।
आगामी योजना के छ?
अब आगामी योजना भनेको हाम्रो सुरुमा हामीले यसको मार्केट हाम्रो सबै काठमाडौँ थियो, तर आजभोलि चाहिँ लोकल मार्केट नेपालगञ्ज, सुर्खेत, दाङमा लोकल मार्केट बनिसकेको हुनाले अब अहिले चाहिँ हाम्रो डेली प्रोडक्सन हाम्रो एभरेजमा 300 केजी छ र हाम्रो सबै खपत अहिले हाम्रो एरियामै हुन्छ। दाङ, सुर्खेत, कोलपुर, नेपालगञ्जमै अनि भाटभटेनीमा खपत भएको हुनाले फेरि यसलाई अब हामी यो अहिले हाम्रो 4 रुम छ ग्रोइङ रुम, यसलाई फेरि हामी अब बढाउने योजनामा छौँ।
गोबर भएको ठाउँमा उम्रने भएकाले च्याउको यो प्रजातिलाई गोब्रे च्याउ भनिएको हो। यो च्याउ चिसो हावापानी भएको ठाउँमा उम्रने भएकाले यसलाई पहाड, उपत्यका वा तराईमा मौसम अनुसार खेती गर्न सकिन्छ। तर यसका लागि लगानी धेरै गर्नुपर्ने भएकाले नेपालमा अहिलेसम्म मौसम अनुसार नै यो च्याउको खेती हुँदै आएको छ। बाँकेको गाभरका मिलन बस्नेतले उच्च प्रविधिको प्रयोग गरेर गोब्रे च्याउको खेती गरेका छन्। तर सामान्य तरिकाबाट पनि गोब्रे च्याउको खेती गर्न सकिन्छ। स्थानीय सामग्रीहरू प्रयोग गरेर पनि गोब्रे च्याउ उत्पादन गर्न सकिन्छ। बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 3 महादेवाका किसान रबिन कुमार चौधरीले स्थानीय प्रविधि प्रयोग गरेर गोब्रे च्याउ उत्पादन गर्दै आएका छन्। उनी पहिला कामको सिलसिलामा वैदेशिक रोजगारमा गएका थिए, तर अहिले उनी च्याउ खेतीबाटै सफल भएका छन्। अबका दिनमा च्याउ खेतीलाई अझै विस्तार गर्ने सोचमा छन् रबिन चौधरी।
भिसा लगाउने भनेर काठमाडौँ गएको मान्छे पछि काम गर्दाखेरि च्याउ खेतीमा काम गरेर त्यहीँ सिकेर मलाई राम्रो लाग्यो, त्यही भएर मैले च्याउ खेती नै रोजेँ।
कहाँ गर्नुहुन्थ्यो काम पहिले?
म काठमाडौँमा गरेँ च्याउ फर्ममा।
तपाईँले च्याउ खेतीलाई नै किन रोज्नुभयो?
म अनि उता काम गरेँ, काम गरेर उतादेखि लगभग एक कार्टुन मात्रै बिउ लिएर आएको थिएँ। एक कार्टुन मात्रै बिउ लिएर आएर अनि यहाँ गरेँ, राम्रै लाग्यो, राम्रो आम्दानी भयो। अनि फेरि सुरु गरिदिएँ मैले च्याउ खेती गर्नको लागि। पछि च्याउ खेती गर्दा गर्दै अनि फर्म दर्ता पनि गरेँ। गरेपछि कृषि ज्ञान केन्द्रबाट पनि अलिअलि सहयोग, धेरै नै सहयोग भएको छ कृषि ज्ञान केन्द्रबाट, राम्रै भएको छ भनौँ।
पहिला चाहिँ तपाईँ विदेशमा जानुहुन्थ्यो, पछि चाहिँ आएर च्याउ फार्ममा काम गर्दा गर्दै आफ्नै फार्म खोल्नुभयो है?
राम्रो उपलब्धि भएको छ मेरो, मतलब ठिकै घरमा मेरो लगभग हामी 12 जनाको परिवार छौँ, 12 जना नै रोजगार मिलेको छ। सबैजना हामी सबै भाइहरू यहीँ छौँ। हामी तिनटै भाइ पहिला विदेश थियौँ, अहिले तिनटै भाइ यहीँ बसेर काम गरिराखेका छौँ। म मलेसियामा थिएँ, 3 वर्ष बसेर आएको मलेसिया। भाइहरू हुन् मेरो, भाइ एउटा भाइ कतार थियो, एउटा भाइ मलेसियामा थियो।
भनेपछि अहिले सबै दाइ भाइ घर परिवार यसैमा व्यस्त हुनुहुन्छ।
अब यसबाट म मेरो अब सपना भनेपछि अब ल्याब खोल्ने सपना पनि छ, यसमा च्याउको ल्याब खोल्ने पनि विचारमा छु। म अहिले सिजनली मात्रै गरिराखेको छु च्याउ खेती। अब खास मेरो प्लान भनेपछि यो वैशाखदेखि पनि मतलब बेमौसमी च्याउ निकाल्ने पनि प्लान त गरेको छु। अहिले यो प्लास्टर गरेर अनि पछि यो एसी नै हाल्ने मेरो खास प्लान छ। त मेरो सम्भावना धेरै नै छ। म मतलब के अगाडि मतलब विदेशभन्दा पनि यहीँ राम्रो आम्दानी भए जस्तो लाग्यो मलाई। विदेशमा म अपरेटरमा काम गर्थेँ, फ्याक्ट्रीमा साइकलको पार्ट पूर्जाहरू बन्थ्यो, त्यसमै काम गर्थेँ। 12 घन्टा ड्युटी गर्नु पर्थ्यो त्यहाँ। अहिले आफ्नै नेपालमा 12 घन्टा ड्युटी गरेपछि त यहीँ राम्रो नै आम्दानी भयो जस्तो लाग्यो मलाई।
कति हुन्छ नि वार्षिक आम्दानी?
वार्षिक के नभए पनि 10 लाखसम्म जति भइहाल्छ।
कुन कुन च्याउ छ तपाईँको फार्ममा?
मेरो अहिले गोब्रे च्याउ र कन्या च्याउ छन्।
यो दुई च्याउका विशेषता के हो?
कन्या च्याउको मार्केट त अब सबैले नै बनाउँछन्, कन्या च्याउ भन्छन् सबैले घर घरमा जति बनाउन, र गोब्रे च्याउको लागि मार्केट खोज्नु पर्दैन, यहीँ आउँछन्, यहीँ व्यापारीहरूले यसको लागि मार्केट खोज्नु पर्दैन। त्यही भएर अर्को साल आउँदो साल गोब्रे च्याउ बढाउने पनि प्लान गरेको छु।
च्याउ खेती गर्दाखेरि कतिको समय दिनुपर्छ?
गोब्रे च्याउलाई लगभग 2 महिना जति लाग्छ गोब्रे च्याउ। र कन्या च्याउलाई त तपाईँको महिनामा आम्दानी आउने सुरु गर्छ, तर गोब्रे च्याउको लागि अलिक मेहनत बढी छ र लगानी पनि बढी छ। तर त्यसको लागि फेरि मार्केट खोज्नु पर्दैन र अरूलाई उ गर्नु पनि पर्दैन, आफै आउँछन् व्यापारी, आफै लैजान्छन्।
हिजोको आफ्नो जीवन र आजको जीवनलाई चाहिँ कसरी निहाल्नुहुन्छ?
हिजोको जीवनभन्दा आजको जीवन मलाई धेरै खुसी छु, धेरै राम्रो लाग्छ मलाई आजको जीवन, किनकि म मेरो बाहिर जानु परेको छैन, आफ्नै घर परिवार फ्यामिलीहरूसँग यहीँ बसेर काम गरेको छु। म धेरै खुसी छु च्याउ खेतीबाट। अहिले राम्रै गरेको छन् भन्छन् सबैले, अब विदेश गएको छैनन्, यहीँ विदेशभन्दा यहीँ राम्रै उ गरेछन् भनेर सबैले नै राम्रो नै उ गर्छन् अहिलेसम्म।
कृषि ज्ञान केन्द्र बाँकेले आधुनिक प्रविधि प्रयोग गरेर च्याउ उत्पादन गर्ने किसान हुन् वा स्थानीय स्तरका सामग्रीहरू प्रयोग गरेर च्याउ खेती गर्ने किसान हुन्, आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। च्याउ घर निर्माण, च्याउ उत्पादनका लागि आवश्यक पर्ने सामग्री निर्माण तथा हस्तान्तरण गरेर किसानहरूको मनोबल बढाउने काम कृषि ज्ञान केन्द्र बाँकेले गरिरहेको छ।
च्याउ खेतीको सम्भावना असाध्यै राम्रो छ र यो च्याउ खेती बढ्दै गएको छ बाँके जिल्लामा र भविष्यमा पनि यो अझै बढ्दै जान सकिन्छ। विगतमा च्याउ चाहिँ खाने ग्राहकको सङ्ख्या कमी थियो, अहिले ग्राहकको सङ्ख्या बढ्दैछ। कन्या च्याउ पनि अहिले ले पनि राम्रो बजार पाउन थालेको छ। यसले गर्दाखेरि चाहिँ च्याउको उत्पादन बढ्दै गएको र खपत पनि बढ्दै गएको र यसमा राज्यले पनि सहयोग चाहिँ बिस्तारै गर्दै गएको अवस्था छ। अहिले हामीले मूलत उत्पादनमा नै उहाँहरूलाई टेवा दिएका छौँ। ब्लक कार्यक्रम र विगतमा हामीले पकेट विकास कार्यक्रम भएर पनि च्याउ खेतीलाई हामीले सम्बोधन गऱ्यौँ र अहिले पनि च्याउ ब्लकको लागि माग आएको छ र नीतिगत रूपमा सहजीकरण भएपछि हामी त्यो कार्यान्वयन गर्छौँ। र त्यस्तै गरी अब यो उत्पादन मात्रै सहयोग गरेर पनि पुग्दैन र यसलाई हामीले अब उहाँहरूलाई चाहिँ प्रशोधन गर्ने र च्याउका परिकारहरू विकास गरेर यसलाई बजारीकरण गर्ने त्यो दिशामा काम गर्नुपर्छ भनेर हामी त्यतातिर प्रेरित गर्दैछौँ र त्यसको लागि किसानलाई हामीले यो अलिकति अभिमुखीकरण गर्दै त्यो काम अहिले गरिरहेका छौँ।
च्याउ खेतीमा लगानी र किसानहरूलाई उत्प्रेरणा गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
च्याउ खेतीमा जसले पनि गर्न सक्ने, महिला पुरुष दुईटै लिङ्गले गर्न सक्ने, सजिलैसँग गर्न सकिने, च्याउ खेतीको लागि ठुलो क्षेत्र नचाहिने, सानो ठाउँमा हुने भूमिहीन विपन्नले पनि गर्न सक्ने र सानो पुँजीबाट पनि सुरु गर्न सक्ने हुँदाखेरि हाम्रो देशमा र हाम्रो समाजमा यो एउटा उपयुक्त पेसा हो भन्ने कृषि विभाग, कृषि मन्त्रालयको मूल्याङ्कन र अहिले प्रदेश मन्त्रालयको पनि त्यही खालको अवधारणा छ।
यो च्याउ खेतीको फिल्ड अध्ययनपछि तपाईँले चाहिँ किसानहरूको उत्साह कस्तो पाउनुभयो?
च्याउ खेतीप्रतिको उत्साह राम्रो छ। धेरै किसानहरू अझै पनि च्याउ खेतीमा आउन चाहनु भएको छ र खालि एउटा मैले उहाँलाई सुझाव हामीले के दिइरहेका छौँ भने उत्पादन गर्ने त अब धेरै जानिसक्नु भएको छ, अब यसलाई हामीले यसको विविधीकरण गर्नुपर्दछ, यसलाई प्रशोधन गर्नुपर्दछ। ताजा च्याउको मात्रै बजार सीमित हुन्छ, यसलाई अब हामीले यसको नयाँ बजार खोजी गर्नुपर्दछ, नयाँ परिकारहरू विकास गर्नेतिर लाग्नुपर्दछ र यसको उत्पादनमा किसानको आकर्षण एकदम राम्रो छ।
च्याउ खेतीलाई अझै विस्तार गर्नको लागि कृषि ज्ञान केन्द्र बाँकेले चाहिँ के कस्तो आगामी योजनाहरू बनाएको छ त?
यो वर्ष नै हामीले एउटा च्याउ ग्राम कार्यक्रम भन्ने कार्यान्वयन गऱ्यौँ। त्यसमा पनि एउटा समूहले 25वटा घर टहरा बनाएर चाहिँ च्याउ उत्पादन गरिरहेको छ र त्यस्तै विभिन्न कार्यक्रमहरूको माध्यमबाट चाहिँ च्याउ उत्पादनलाई सम्बोधन हामीले गरिरहेका छौँ। र आगामी योजना भनेको यहाँ एउटा च्याउको प्रशोधन सहितको कार्यक्रम कार्यान्वयन गर्ने हाम्रो योजना छ र त्यो भइदियो भनेपछि यहाँ खपत हुन नसकेको च्याउलाई चाहिँ प्रशोधन गरेर यसका च्याउको पाउडर बनाएर अथवा सुकुटी बनाएर अथवा अरू आइटमहरू रेसिपीहरू बनाएर चाहिँ बजारीकरण गर्न सकिन्छ र किसानलाई त्यसले एउटा चाहिँ दिगो लाभ दिन सक्छ।
नेपालमा खेती गर्न सकिने च्याउ विभिन्न प्रकारका छन्। विशेषज्ञको सल्लाह लिएर आफ्नो ठाउँको वातावरण तथा उपलब्ध साधनमा आधारित भएर फरक फरक किसिमका च्याउ खेती गर्न सकिन्छ। नेपालमा अहिले कन्या च्याउ, गोब्रे च्याउ, सिताके च्याउ र राते च्याउको खेती भइरहेको छ। च्याउ खेतीका लागि गाउँघरमा सहजै उपलब्ध हुने पराल, केराको पात लगायतका सामग्री नै मुख्य हुन्। यसबाहेक टहरा बनाउन खर, बाँस लगायत पनि चाहिन्छ। यी साधन गाउँघरमा सहज रूपमा पाइने भएकाले यसका लागि ठूलो सङ्घर्ष गर्नु पर्दैन। बजारमा च्याउका बिउ सहजै किन्न पाइन्छ।
च्याउको लागि चाहिँ खास गरेर यो हाम्रो यो हिउँदे सिजनमा चिसो मौसममा चाहिँ राम्रो मानिन्छ र।
र बढी तापक्रम भयो भने पनि खेती गर्न सकिँदैन। यो 20 देखि 24 डिग्री सेन्टिग्रेड तापक्रममा एकदम अत्यन्तै राम्रो खेती भएको मानिन्छ यसलाई चाहिँ। त्यस कारण चाहिँ तराईमा हिउँदमा गरिन्छ भने अलिक माथिल्लो पहाडी भेगमा चाहिँ अलिकति तापक्रम चाहिँ घटेको बेला चाहिँ गरिन्छ माथि।
च्याउको लागि कतिसम्मको तापक्रम चाहिँ उचित हुन्छ?
यसलाई त 20देखि 24 डिग्री सेन्टिग्रेड चाहिँ राम्रो उत्पादन हुन्छ यसको। यसको लागि चिसो मौसममा चाहिँ लगाउँदाखेरि किसानले प्लास्टिकको गुम्बज बनाएर प्रायः खेती गर्ने गरिन्छ। र खास गरेर यो च्याउ चाहिँ सामान्यतया सामान्य किसानले पनि खेती गर्न सक्ने भएकोले बाँसका चाहिँ गुम्बज बनाउने र कालो प्लास्टिकले छोपेर यसलाई गुम्बजभित्र चाहिँ खेती गर्न सकिन्छ न्यानो तापक्रम मिलाएर।
च्याउ उत्पादन गर्नको लागि सापेक्षित आर्द्रता चाहिँ कति हुनुपर्छ?
यसको चाहिँ 90-95% चाहिँ नै राम्रो मानिन्छ, किनभने यो चाहिँ यसलाई प्रशस्त मात्रामा आर्द्रता भएन भने यो सुक्ने सम्भावना बढी हुन्छ।
च्याउ उत्पादन गर्दा हावा सञ्चालन र उज्यालोको व्यवस्थापन चाहिँ कस्तो हुनुपर्दछ त?
यसलाई च्याउ प्याक गरिसकेपछि थैलीमा भरिसकेपछि 20-21 दिनसम्म हामीले चाहिँ यसलाई अँध्यारो कोठामा राख्ने गर्छौँ। जब ढुसी फैलिन्छ त्यसपछि हल्का प्रकाश उज्यालो हुने तर डाइरेक्ट सूर्यको प्रकाश नपर्ने ठाउँ चाहिँ चाहिन्छ र हावा धेरै सञ्चार गर्नु हुँदैन। धेरै हावा चल्यो भने यो चाहिँ च्याउमा चाहिँ लामोपना तन्केर आउने हुन्छ। त्यसैले चाहिँ धेरै हावा नचल्ने र तापक्रम मेन्टेन गर्ने गर्नुपर्छ।
च्याउको बिउ कसरी निर्माण गर्ने? यो बिउ निर्माण गर्दा चाहिँ किसानले के कुरामा ध्यान दिनुपर्छ?
च्याउको बिउ चाहिँ सफा सेतो हुनुपर्ने हुन्छ। यसमा चाहिँ कालो किसिमको भयो भने ढुसी फैल्यो भने रोगले गर्दा आक्रमण गर्छ र त्यो फैलिँदैन, सेतो हुनुपर्छ ढुसी चाहिँ।
च्याउ उत्पादन गर्ने स्थानको व्यवस्थापन चाहिँ कसरी गर्दा किसानहरूले फाइदा लिन सक्छन् त?
च्याउ खेतीको लागि हामीले चाहिँ पहिला उत्पादन गर्ने टहरा निर्माण गर्नुपऱ्यो। टहरा निर्माण गरिसकेपछि त्यसमा चाहिँ पहिला चाहिँ सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। च्याउ एक प्रकारको ढुसी भएकोले बाहिरी ढुसीहरूले चाहिँ आक्रमण गर्ने सम्भावना बढी हुन्छ। त्यसैले सरसफाइमा ध्यान दिनुपर्छ। र च्याउ हामीले परालदेखि छनौट गर्दाखेरि परालदेखि लिएर र प्याक गर्ने बोराहरू हातहरू सरसफाइ गर्ने ठाउँ पनि प्याक गर्ने ठाउँ पनि सफा हुनुपर्ने हुन्छ।
च्याउको खेती गर्दा यो कम्पोस्ट मल कसरी तयार गर्नुपर्छ?
यो हाम्रो कन्या च्याउको लागि कम्पोस्ट आवश्यक पर्दैन र चाहिँ गोब्रे च्याउको लागि चाहिँ नि जो बटन मसरुम छ हाम्रो त्यसको लागि चाहिँ कम्पोस्ट बनाउनु बढी जरुरी छ। कम्पोस्ट चाहिँ बनाउँदाखेरि हामीले गहुँको भुस अनि कुखुराको सुली, जिप्सम र युरिया डिएपी लगायत मिलाउनु पर्ने हुन्छ। त्यस कारण यो कन्या च्याउको लागि त्यो आवश्यक पर्दैन।
कन्ने जातको च्याउ लगाएर बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 गाभरका किसान केवल प्रसाद शर्माले वार्षिक 7 लाख बढी बचत गर्न सफल भएका छन्। हिजोका दिनमा गैरसरकारी संस्थामा काम गर्दै आएका शर्माको आज परिचय फेरिएको छ। उनलाई सबैले सफल च्याउ किसान भनेर चिन्छन्। यो व्यवसायबाट शर्मा खुसी छन्।
च्याउ खेतीले धेरै परिवर्तन गरेको छ। वार्षिक आम्दानी 5-7 लाख रुपियाँ खर्च सब कटाएर बचत भएको छ। यसबाट छोराछोरी पढाउने र अन्य घर खर्च टार्नलाई राम्रो आम्दानी भइरहेको छ। हिजोको परिस्थिति र अहिलेमा धेरै भिन्नता भएको छ। हिजो धान खेती गर्दा, तरकारी खेती गर्दा थोरै मुनाफा भएको थियो, घर खर्च टार्नलाई धौधौ भएको थियो भने अहिले च्याउ खेतीबाट राम्रो आम्दानी भइरहेको छ। अब अहिलेसम्म कन्या च्याउहरू उत्पादन भइरहेको छ। अब सिजन पछि गर्मी सिजनमा हामी दुधे मिल्की च्याउ उत्पादन गर्ने र अब तत्कालै यी कोठाहरूलाई व्यवस्थापन गरेर बटम मसरुमतिर लैजाने भन्ने सोच छ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 1 का किसान पद्मीकला बमले पनि च्याउ खेतीबाट राम्रो आम्दानी लिन सफल भएकी छिन्। च्याउ खेतीबाट सफल हुँदै जाँदा अझै यो व्यवसायलाई अगाडि बढाउने उनको सोच छ।
च्याउ खेतीमा चाहिँ म्याम भन्नुपर्दा एकदम राम्रो छ। पहिला चाहिँ अब आफूलाई घर खर्च चलाउन कति गाह्रो थियो, यता सबै व्यवसाय गर्दा हुन्न कि हामी महिलाहरूले सक्दैनौँ कि भनेर चाहिँ के गर्ने कस्तो गर्ने भन्ने हुन्थ्यो। अनि च्याउ खेती गर्दाखेरि ठ्याक्कै राम्रो आम्दानी उपलब्धि हुन्छ यसबाट। पहिला थोत्रै थोत्रै गराउँदै अहिले मैले बढाएर चाहिँ धेरै बनाएको छु। यसबाट एकदम राम्रो छ। आफू आत्मनिर्भर बन्न सक्ने व्यवसाय जस्तो लाग्यो मलाई। यसमा राखिन्छ, पराल काट्न पर्यो, धुन पर्यो, बफाउन पर्यो, यसको राख्ने ठाउँहरू सफा हुन पर्यो, ढुसी नदिन्जेल अँधेरो ठाउँमा राख्न पर्यो।
न्यानो ठाउँ हुनुपर्छ यो जाडो महिनामा। त्यसपछि चाहिँ च्याउ अब उम्रिन थालिसक्यो भनेपछि यसमा हेर्नुपर्छ कतै मुसाहरू लाग्यो कि किराहरू लाग्यो कि भनेर। अब टिपिसके पनि ग्रेडिङ गर्नुपर्छ। अनि राम्रो यसमा सबै टाइम चाहिँ यसैलाई दिनुपर्छ।
स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम सिपको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्ध बेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसर सिर्जना गर्न सकिन्छ। साथै च्याउ खेतीमा लाग्ने रोग तथा यसबाट बच्ने उपायबारे किसानहरूले जानकारी लिन पनि उत्तिकै आवश्यक छ।
कहिलेकाहीँ चाहिँ च्याउका यी टुसाहरूमा चाहिँ काला काला दाग देखिन्छ, निलो दाग देखिन्छ, हरियो देखिन्छ। त्यसमा चाहिँ हामीले स्प्रे लगाएर दलिदियौँ भने त्यो चाहिँ केही कम हुन्छ र धेरै रोग लाग्यो भने हामीले हटाउनु पर्ने हुन्छ। च्याउमा खास गरेर यो भुसुना भन्ने लाग्छ नि, एक किसिमको भुसुना लाग्छ। त्यो भुसुना प्रवेश गऱ्यो भने यसको माइसिलो हुन्छन्, जहाँ हामीले च्याउ रोपेको हामीले चाहिँ च्याउको लागि फल पारेको निस्किने ठाउँ छोडी आउँछौँ, त्यहाँ चाहिँ भुसुना प्रयोग गऱ्यो भने भुसुना सकिन्छ। यदि भुसुना लाग्यो भने हामीले चाहिँ च्याउ खेती गरेको चारैतिर हामीले चाहिँ फर्मालिन स्प्रे गऱ्यो भने त्यो चाहिँ कम हुन्छ कि।
नेपालमा च्याउ खेती विक्रम सम्वत 2031 सालमा कृषि विभाग अन्तर्गतको बालीरोग विज्ञान महाशाखा खुमलटार काठमाडौँबाट सुरु गरिएको थियो। त्यतिबेला 4-5 जनाबाट सुरु गरिएको च्याउ खेती हाल आएर अधिराज्यभर गर्न थालिएको छ। च्याउ खेतीलाई अझै विस्तार गर्न किसानहरूले सहयोगलाई अझै बढाउनु पर्ने अपेक्षा गरेका छन्।
भौतिक पूर्वाधार गर्ने कार्यक्रमहरूमा उनीहरूले अहिले तत्कालै गर्न सक्दैनन्। प्रविधि प्रयोग गरेर धेरै उत्पादन हुन्छ र बाह्रै महिना चिया उत्पादन गर्न सकिन्छ भने प्रविधि नप्रयोग गर्दा हामीले जम्मा 6 महिनासम्म मात्रै चिया खेती गर्न सक्छौँ। प्रविधिको प्रयोग भयो, एसी लगाइयो, ह्युमिडिफायर गराइयो अनि त्यसपछि खरका छाना बनाइयो भने यसमा बाह्रै महिना उत्पादन लिन सकिन्छ र यसरी गर्दा हाम्रो आम्दानीमा वृद्धि हुन्छ। अहिले हामीलाई चिन्ताको विषय के छ भने राष्ट्रिय प्राथमिकताको बालीमा च्याउलाई राखिएको छैन।
गाडीको पनि धेरै मेरो समस्या छ, किनकि देख्नुभयो अहिले कस्तो बाटो पनि हाम्रो यता नराम्रो छ बाटो। म अस्ति झुलुङ्गे पुलबाट लगेर गएको थिएँ, लगभग मेरो 1 क्विन्टल जति च्याउ मैले बाइकमा लिएर जाँदाखेरि त्यो झुलुङ्गे पुलमा त्यो ठाउँ नअटाएर पुरै च्याउ लगभग मेरो 8-10 केजी जति त्यस्तै बाटोमा भएको थियो। त्यो भएर बाटोघाटो पनि यहाँ समस्या नै छ। र बाँकी जस्तै धेरै च्याउ निस्क्यो भने दुईचोटि तिनचोटि गर्नु मेरो बाइकबाट बोक्नुपर्छ। त्योभन्दा गाडी भएको भए सजिलो हुन्थ्यो या गाडी यहाँ आउने सुविधा भएको भए राम्रो हुन्थ्यो। बजार भाउ अब थोक त्यस्तो पनि छैन, त्यस्तो थोक मार्केट भएको भए पनि राम्रो हुन्थ्यो।
समस्या भनेको हामीलाई अहिले एउटा मात्रै समस्या छ, त्यो भनेको तपाईँको यसलाई यो पेरिसेबल आइटम यसलाई 3-4 दिनभन्दा बढी राख्न नमिल्ने र हामीलाई यस्तै बन्द हडताल भयो, जस्तै तपाईँको मार्केट पुरै क्लोज भयो भने चाहिँ हामीलाई यसलाई राख्न गाह्रो हुन्छ, किनभने 3-4 दिनमा यो खान योग्य हुँदैन। हामीलाई समस्या मेन, हाम्रो समस्या मेन भनेकै अहिले यो हाम्रो लागि लकडाउनमा हामीले 3-4 महिना मार्केट बन्द भएको हुनाले त्यो बेलामा हामीले एकदम धेरै समस्याहरू त्यो बेला खेप्नु पर्यो।
च्याउ खेती गर्ने किसानका माग सम्बोधन गर्न प्रयासरत रहेको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। यसका लागि सरोकारवाला निकाय तथा किसानहरूसँग समन्वय गरेर काम गरिरहेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बताए।
अनुदानको लागि चाहिँ हाम्रो एउटा कार्यविधि अनुसार सूचना प्रकाशन हुन्छ र सूचना प्रकाशन भएको समयमा इच्छुक आवेदकहरूले निवेदन पेश गर्नुपर्दछ र त्यहाँ छनौट हुनुभयो भने उहाँहरू अनुदान प्राप्त गर्नुहुन्छ र त्यसबाहेक अरू प्राविधिक सल्लाह सुझावको लागि हामी अब नियमित रूपमा फिल्डमा जाँदाखेरि पनि भेट्ने, हेर्ने, सुझाव दिने गर्छौँ। त्यसबाहेक कुनै समस्या परेको अवस्थामा उहाँहरूले हामीलाई जानकारी गराउनु भयो भने हामी स्थलगत रूपमा चाहिँ भ्रमण गर्ने, उहाँहरूलाई चाहिँ उपलब्ध प्रविधिको बारेमा जानकारी गराउने, त्यो चाहिँ त्यसरी हामीले प्राविधिक सेवा चाहिँ दिइरहेका छौँ। च्याउ अब लामो समय भण्डार गरेर राख्न सकिँदैन। अब अहिले अब जस्तो हामीले यो एउटा व्यवसायका धेरै आयामहरू पक्षहरू हुन्छन्, एउटा उत्पादन हुन्छ, अर्को यसलाई विविधीकरण गर्ने भन्ने हुन्छ, अर्को यसको चाहिँ रूपान्तरण अथवा प्रशोधन गर्ने भन्ने आयामहरू हुन्छन् र अहिले हाम्रा किसानहरू चाहिँ उत्पादनको पक्षमा धेरै सफल भइसक्नु भएको छ। अब यो बजार व्यवस्थापनको लागि चाहिँ अब नयाँ ठाउँको खोजी गर्ने, बजारलाई चाहिँ अब यसको स्वरूपमा परिवर्तन गर्ने, नयाँ खालका च्याउहरू अब अहिले जुन उहाँहरू कन्नेमा बढी केन्द्रित हुनुहुन्छ, योभन्दा फरक खालका चाहिँ वस्तुहरू उत्पादन गर्ने र अब यसलाई फरक ढङ्गले चाहिँ प्रशोधन गरेर नयाँ वस्तुको विकास गर्ने योतिर जान सकियो भने यसको बजार व्यवस्थापन हुनसक्छ। र अहिले चाहिँ अब यसलाई ताजा नै बिक्री गर्ने गरेको स्थानीय बजारमा र केही बाहिर जिल्लामा पनि जाने गरेको देखिएको छ। तर भविष्यमा चाहिँ अब केही नयाँपन यसमा चाहिँ खोज्नुपर्ने देखिन्छ। यो दीर्घकालीन अथवा वर्षैभरि च्याउ उत्पादन गर्न नसकिने पनि हुनसक्छ तराई जस्तो ठाउँमा, पहाडमा पनि नसकिएला। त्यही भएर वर्षैभरि चाहिँ यसको आपूर्ति गर्न, बजारमा वर्षैभरि आपूर्ति गर्नको लागि चाहिँ च्याउलाई सुकाउन सकिन्छ, च्याउको सुप बनाउन सकिन्छ, च्याउका चाहिँ अब यो पकौडी भयो, मोमो, सेकुवा धेरै चिजहरू यसबाट बनाउन सकिन्छ। त्यही भएर यी पक्षमा पनि चाहिँ म ध्यान दिन आग्रह गर्दछु।
दर्शकवृन्द, आज हामीले च्याउ खेती गरिरहेका किसानहरूले भोगिरहेका समस्या तथा समाधानको उपायबारे चर्चा गर्यौं। च्याउ खेतीलाई अझै व्यवस्थित बनाउनको लागि बजारीकरणको सुनिश्चित गर्नुका साथै बेमौसमी उत्पादनमा जोड दिनुपर्छ। हवस् त आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।